एभ्रिवान, नमस्ते सेवारो सबैजनालाई। Welcome to my YouTube channel. आज चाहिँ हामी टुरमा निस्किँदैछौँ। कहाँ जाँदैछौँ? आज चाहिँ हामी दुईजना बिहानदेखि नै हो, बिहानदेखि नै प्याकिङ पुकिङ गरेर 8 बजीदेखि यहाँनिर सब प्याक गरेर रेडी भइसक्यो।
भोलि पर्सि हामी कहाँ जान आँटेको भनेको पोखरा देखि उता घान्द्रुक बिना सिस्टरको गाउँतिर।
अब हामी जान लागेको।
यो चाहिँ कसरी पो अरे यो? यस्तरी होइन,
हामी चाहिँ रेडी भइसक्यो, मेकअप गर्न सिक्दैछ है गाइस।
यस्तरी होइन, यस्तरी होइन, यस्तरी घुमाउने होइन।
खै कसरी, खै यता यसले होइन हौ, अर्कोले यस्तरी चाहिँ यस्तो यस्तो, अर्को अलिक सानो पाउँछ क्या,
ए ए म चाहिँ यसले पो गरिरहेको थिएँ, त्यहाँ होला नि त।
अलिक सानो पनि छ। मेकअप गर्न नि सिक्दैछ। अब हामी जान लागेको।
आइसक्यो कि कुन
हेलो सेवारो, आल चाहिँ आन्छ्या ए के भन्छ, लिम्बू भाषा बोल्नु भनेको आउँदैन छ।
पेकिङको
हेलो सेवारो, आ के भन्छ, कस्तो लिम्बू भाषा बिर्सेछ हौ। आइन्जे
आल्ला हिमो पेगिरो ए हिमो पेगिरो त भर्खर
आइन्जे आन्छ्या पेङमान्नु आङ्गा आतो पेङ बे
आपा आपा आयो आयो आयो
ताकममा गर्नु पेङमा गर्दैछौँ।
आयो आयो आयो।
हेन्जे ओममाल चाहिँ नि चाहिँ फुल भिडियो ओमबोङ my आङ्गा in YouTube channel and subscribe चोङबोङ हिनी
अँ अँ हो लाइक नि हान्नु।
ए क्या ओमतेमाङ इन्जोय जोगेमे ए के भन्छ लिम्बू भाषाबाट इन्जोय के भन्छ, इन्जोय के भन्छ
अँ हो, खै के भन्छ
के I don't know guys. हामी जान आँटेको, रेडी भयौँ।
ओके लेट।
चाहिँ अब हाम्रो टुर चाहिँ पोखरा घान्द्रुक, पोखरा हुँदै घान्द्रुक। म चाहिँ हिजोदेखि ट्राभल गरेको छु साथी हो। हाम्रो पठाउ आइसकेछ
पानी पनि परेको त के भएको तल रुकिरहेको
एकछिन। के आठचोटि लुगा चेन्ज गरेँ होइन, मैले चाहिँ एकचोटिमै फाइनल।
छ यस्तो
कुन हो गाडी आइसकेको छ, यो ट्याक्सी।
बिर्सिनु भएन त गाइस।
अनि हामी
ला पोखिने पो रहेछ कि क्या हो? हाँसपेन चाहिँ
यस्तो आत्तिँदै कुद्छ।
छिटो त के भएको?
हाम्रो प्राइभेट कार।
त्यो अगाडि राखिराख्नु पर्दैन होला।
म अगाडि बस्छु ल। यत्रो भारी हुन्छ ल त।
झ्याल त
आया हात कस्तो गल्यो, यस्तो घाम हो। छ्या। पर्फ्युम लाउँदो रहेछ गाडीमा, स्प्रे उल्टी झन्डै आयो यार।
के अरे मलाई नै तिमीलाई नै त्यस्तो है, मलाई नै त्यस्तो होला। के गनाएको गनाएको कस्तो गनाएको मनै पर्दैन।
भुँडी चाहिँ डल्ला परिरहेछ।
अझै भएर अर्को खालके अलिक अझै सफा खालकेमा चाहिँ स्मेल आउँदैन
त्यहाँ पनि लाउँछ नि स्प्रे।
यस्तो यस्तो स्मेल आउनेमा चाहिँ मलाई पनि गाह्रै हुन्छ। अनि त्यही भएर त
हेलो ए यहाँ त अहिले अर्कै बनायो होइन। यहाँनिर पेट बटारेर फेरि हो, मलाई चाहिँ फेरि कस्तो अलिकति गन्धै आउनु हुँदैन हौ। छ्या। हेलो गाइस, हामी चाहिँ पोखरा जाँदैछौँ। आज हाम्रो पोखरा जाने, फेवाताल घुम्ने, अनि फेरि भोलि कता हो, भोलि फेरि अर्कै ठाउँ हो।
एक दुई दिनको
हामी
रिल्याक्सेसन।
चाहिँ जाने हो। बोर्डिङ पास हुँदैछ पोखराको। नचढौँ भनेको उलुक उलुक भइरहेछ र ट्याक्सी बाइकमा होइन अरे। बाइकमा आएको भए फ्रेस हुन्थ्यो हामीलाई। उल्टी आउन आँटेको त कस्तो गनाउने स्प्रे क्या। गाह्रो छ गाइस, गाह्रो छ। बोकेछौँ।
बाटोपट्टि गयौँ भने पनि बोलेको जस्तो हुन्छ हौ।
फाइनली गाइस हाम्रो चाहिँ भर्खर ढिला भयो है, 1 घन्टा 1.5 घन्टा
खै कता छ हौ सिएरलाई सिडी बल्ल यहाँ
भयो आयो। यहाँ सेल्फी हान्ने हौ।
के बनाएको कि कुलुक कुलुक आउला जस्तो
के बना गाइस, मकै खाएको होइन दाँत।
दाँतमा अड्क्यो।
हेर्न अब हामी चाहिँ पोखरा ल्यान्डिङ हानेर सपिङ गरेर मेकअप गरेर फेवाताल जान लाग्यो।
यहाँ
कस्तो दाँत होइन, पुरा छिरेर मकै। फाइनली हामी चाहिँ पोखरामा ल्यान्ड। पोखराको एयरपोर्ट राम्रै रहेछ, टुरिज्म क्षेत्र हो।
इन्स्टामा स्टोरी त हाल्नु न।
उसलाई इन्स्टामा स्टोरी हाल्न भइसक्यो गाइस।
हामी पोखरा ल्यान्डिङ भइसक्यौँ भनेर।
अनि सक्छ त कसैले? हाम्रो आज पोखराको टुर हो। अनि भोलि बेलुका चाहिँ सुई कता अरे घान्द्रुक, घान्द्रुक हामी त्यता चाहिँ लोकल बस
हिमालयन पनि छ, हिमालयन पनि छ र।
छ त भित्र। हाम्रो ब्याग आउँदैछ, हामी चाहिँ हिँडेको। अब कहाँ गयो यो झोला बोक्यो। यहाँदेखि हामीले होटल चाहिँ बुक गरिसकेको छ। के होटल अरे हाम्रो होटलको नाम?
मिडल
मिडल इस्ट टावर कि खै के हो?
अब हामीले टिकटकबाट हेरेर बुक गरेको होटल।
हामीले टिकटकबाट हेरेर बुक गरेको थियौँ। I hope राम्रो होला है। तपाईँहरूलाई त्यो पनि देखाउँछु अहिले, पख्नु न।
मकै खाँदै हिँड्दै।
मकै खाँदै हिँड्दै थियो।
ए अघि कति राम्रो बनाएको रहेछ अस्ति हामी अनले
अनि हामीले चाहिँ 20-20 हजार रुपियाँ चाहिँ निकालेर हामी चाहिँ पोखरा घान्द्रुक घुम्ने प्लान गरेको थियो। 20 हजारले चाहिँ
40,000मा हामी दुईजना कति घुम्न सक्छौँ?
20-20 हजारले चाहिँ उब्रिन नि सक्छ, धेरै सक्न पनि सक्छ नि। हामी फेरि त्यस्तै टाइपको छौँ नि त।
ए धेरै नै
20-20 हजार त हामीले चाहिँ अब कति कति सकिँदो रहेछ निकालेर क्यास चलाउने भनेको साथी हो। अब कति सकिन्छ लास्टमा हाम्रो घान्द्रुकदेखि काठमाडौँसम्मको भ्लगमा म हाल्छु कतिसम्मले कति कस्तो कस्तो चिजहरू खाँदा कसरी घुम्दाखेरि चाहिँ कति खर्च लाग्छ भन्ने हामी अपडेट दिन्छौँ। तपाईँहरू पनि सजिलो हुन्छ नि त भिडियो हेरेर यतिले चाहिँ गर्न सकिन्छ है भनेर। अलिक थोरै खर्च गर्दा पनि हुन्छ जस्तो लाग्छ। हाम्रो चाहिँ 20-20 हजारले पनि पुग्छ जस्तो, इनफ हुन्छ जस्तो लाग्छ। हामी धेरै त्यो उयोहरू गर्दैनौँ नि त, त्यो क्लब स्लब गयो ड्रिङ्क्सहरू गऱ्यो भने चाहिँ खर्च हुन्छ जस्तो लाग्छ मलाई। अब हामी चाहिँ let's see, हेरौँ कस्तो हुन्छ कति हुन्छ। हाम्रो टार्गेट चाहिँ 40 हजारले चाहिँ घान्द्रुक पोखरा सबै फ्लाइटमै ओपन डाउन सबै हुन्छ जस्तो लागेको छ। अब हेरौँ के हुन्छ है त। हाम्रो चाहिँ पैसा सकिन पनि सक्छ, योभन्दा बढी जान पनि सक्छ, तर हामी चाहिँ भरसक चाहिँ सपना राखेका छौँ। अब कस्तो हुन्छ नि होइन यहाँ। अब हामी चाहिँ सबै अपडेट दिने हो नि त, के के खान्छौँ, के के कस्तो कस्तो तरिकाले घुम्दा चाहिँ यति कति पैसा सकिन्छ भन्ने अपडेट दियो भने साथीहरूलाई पनि सजिलो हुन्छ भनेर चाहिँ।
त्यो ट्याक्सीकोहरूले हामीलाई लुट्न सक्छ।
के लुटे पनि 100-200 लुट्छ, आओस् न हौ, अनि आफ्नै तर्फबाट दान। मलाई त त्यसो वास्ता लाग्दैन। अब लुटे पनि होइन, 1-2 हजार लुट्यो भने पो अलिकति, तर पनि उनीहरूको कला देखाएर लुटेको ठिकै धर्मै हो आफ्नो, के अरे दुःख सुख के भन्छ आफ्नो नराम्रो उयोहरू जान्छ, होस् लुटे पनि लुटोस्। ट्याक्सीले लुट्छ भनेर उसलाई चाहिँ पुरा पिर परेको छ क्या। ऊ त फेरि पैसामा एक एक हो नि, म छोडिदिन्छु। यसले त अस्ति कुन डिपार्टमेन्टमा 1 रुपियाँको डलर पनि माग्यो अरे यसले। डिपार्टमेन्टमै खोइ त यसले छोड्दैन क्या।
चक्लेट माग्नुपर्छ क्या एक रुपियाँ
म चाहिँ हो क्या 5 रुपियाँ
पाउनुको लागि पनि कत्रो मिहिनेत गरिरहेको हुन्छ नि।
सुन्नुभयो, त्यो दान जस्तै हो क्या, दान जस्तै हो क्या, दिने हो क्या, सक्यो।
फोकट माग्नु त उनीहरूले त दान जस्तो होइन, उनीहरू ठुलो ठुलोहरूले दान हामीले पो दिएको हुन्छ, उनीहरूले त उनीहरू एक रुपियाँ भने 100 रुपियाँ बनाउँछ बरु नहुने।
हात गलिसक्यो, यसको बोली नै टुङ्गिँदैन त। राम्रो रहेछ क्या अहिलेको एयरपोर्ट चाहिँ, एकदम क्लिन सफा। म त कहाँ विदेश अस्ट्रेलिया अमेरिका पुगेको छु जस्तै भइरहेको छ यार।
ल बनाइदेऊ त मेरोबाट त।
अब यहाँ हेर्नु न, यस्तो राम्री देखेछ यसलाई।
हो साँच्ची यहाँबाट त बनाइदेऊ त ल।
उसकोबाट बनाइदिनु पर्ने, तर हाल्दिनँ नि यसले फेरि। Ready one, ready 1 2 3 go. यस्तै गर्छ क्या। अनि उयो 1000 भन्दै हुनुहुन्छ त हो, नजिकै छैन र यहाँबाट? 1000। हजुर,
8 किलोमिटर हो, हेर्छु म पहिला।
लेक साइड कति हो?
हामी चेलीहरूलाई ठग्नु भएन नि त, सिधै कति हो त्यतिमै लगिदिनु पर्यो।
कति हो भाइ? मुसुक्क मुस्कुराएर आयो भाइ। कति पो भने भाइ? 500।
500 रुपियाँ भन्नु। 7-8 हजार, 8,800हरूमा लग्दा हुँदैन? 1000 रुपियाँ त धेरै भयो नि त, 800मा लगिदिनु न।
ल ल होस् होस् ल ल।
हामी चेलीहरूलाई अलिक कम गरिदिनु न।
यहाँबाट त्यो बाटो छैन।
तिमी अगाडि बस है।
हो, ए यहीँ राख्छौँ ल भाइ, म अगाडि बस्छु कि झोला यतै होस् ल। अब उसलाई चाहिँ ट्याक्सी पुरानो लागेर भगवान्। ओल्ड is gold भाइको।
ओल्ड is gold भने पैसा पनि अलिकति कम लिइदिनु।
800मा लगेको हो भाइ? 600?
थाउजन्ड त अलिक ज्यादै भएन? अस्ति नै हामी गर्दाखेरिको टाइम झन् हामी
हुन्छ, thank you. Hotel mirror. यहाँ चाहिँ हामीले टिकटकमा हेरेर यसको रिभ्यूहरू हेरेर हामी चाहिँ यहाँ आएको। 1000 रुपियाँ यहाँसम्म आएको। देऊ पैसा। ट्याक्सी भाडा चाहिँ 1000 लाग्दो रहेछ साथी हो। महँगो लियो कि बा भाइलाई थाहा छैन। Bye bye, thank you. खैको नि त धेरै लियो कि 200 रुपियाँ ज्यादा लियो जस्तो लाग्यो नि। गर्ने हो
किन इमेल पनि दिनुपर्छ?
पर्दैन हौ।
कस्तो उ भएको है एलर्जी गरेर। अब के भन्नु चाहिँ के?
कुन भनेको छ
दुईवटा रुम लिनुपर्छ हस्बेन्डको।
रोज्ने? हेरौँ न यहाँ ल। दुईवटा रुम चाहिँ चोइस गरेर बस्नुपर्ने, चुज गरेर। दुईवटा रुम राखिदिएको छ अरे कि चुज गरेर बस्नु अरे। यो चाहिँ यतापट्टिको भ्यू देख्छ, त्यो जुन उहाँले प्राइस भन्नुभयो नि त्यो चाहिँ उतापट्टिको हो।
हजुर।
फोटो चाहिँ उताको त्यो तालको
5000 हो, 360ले भ्यू होला।
है, त्यसले गर्दा हामीले उयो गरेको नि त। यो चाहिँ यता यस्तो देख्दो रहेछ, यस्तो
यो अर्को भन्छ अर्को माथिको पनि यही साइडको हो।
हजुर, यही साइड हो यतापट्टि।
हेरौँ त। हेलो
तलको भन्दा यो
साथी हो, हामी चाहिँ के भन्छ दुईवटा रुम अप्सनको लागि राखिदिएको रहेछ। यो चाहिँ हामीले चाहिँ 35 3000 3500सम्मको रुमहरू भनेर भनेको थियौँ, त्यसको अप्सन रहेछ। यो चाहिँ यस्तो रहेछ कि यहाँ चाहिँ
अझै महँगो पनि हो। किन मैले चाहिँ भ्यूको लागि पैसा खर्च गर्नु? हामी घुम्छौँ नै।
यस्तो यो चाहिँ टक्क यो भयो। उता तपाईँको 5500कोमा चाहिँ उतापट्टिको डाइरेक्ट तालको भ्यू देख्दो रहेछ। अनि अब भ्लगरसँग हिँडिरहेछ, भ्लगर पनि 100 सब्सक्राइब भएको भ्लगरसँग अनि भो त के, तर पनि के छैन, no give up, just try हो मेरो। जो हाँसे पनि हाँस, खुसाए पनि खुस, बिल्ला गरेर पनि गएर I don't care.
मेरो भाषाबाट भन न।
आङ्गा यो कस्तो। अनि साथी हो, अब हामी लुगा चेन्ज गरेर हामीले खै कस्तो लुगा लगाउनु थाहा छैन। मुख चाहिँ बाङ्गो बाङ्गो छ क्या मेरो। बाथरुमहरू त बाथरुमहरू बिगारिहाल्यो त, ढुक्कुर बनाइदिएको थियो, बिगार्यो।
गरेर
हामी रेडी भइसक्यौँ, कपाल घुमाएर जाने हो गाइज। घाम गएपछि चाहिँ भरे फेवातालमा फोटो खिच्छ। सो गाइज, हामी चाहिँ कोको बिच जान लागेको। हाम्रो बिचको कोको बिचको ड्रेसअप चाहिँ यही हो। अब हाम्रो पठाउ पनि आइसक्यो। यसको चाहिँ उस एकैछिन ल हुन्छ। हाम्रो चाहिँ ल नडराइ बस ल, डराउँछ नि त यो। ए त्यही त, अनि उता चाहिँ जति पठाउले तोकेको छ त्यति नै माग्छ नि त। हजुर, ए हजुर, 6 बज्न लाग्यो है, 6 बज्न लाग्यो। हजुर, यति बेला हुन्छ होला है मान्छेहरू? दिउँसो हुन्छ कि बेलुका हुन्छ त्यहाँनिर बेसी? हजुर, ए।
यति बेलै हुन्छ भिड चाहिँ साँझमै। हामीलाई चाहिँ लाग्यो बेलुका दिउँसोतिर घाममा चाहिँ बेसी हुन्छ होला जस्तो लागेको थियो। ए यो चाहिँ फेवा ताल हो गाइस। आज चाहिँ मौसमले पुरा साथ दिइरहेछ। फेवा ताल सब मेरो पीडा व्यथा भुल्यो म यो ताल देखेर। रहेछ हौ यहाँनिर। यो चाहिँ कुन रेस्टुरेन्ट हो? बिहे पार्टीहरू, पार्टी प्यालेस। हामी चाहिँ त्यो उयोबाट आउँदाखेरि कोको बिचसम्म आउँदा चाहिँ खासमा चाहिँ 100 कति हो? ए होइन, ठिकै छ, धन्यवाद। हस्, thank you. अनि ए thank you, okay. अनि हुने रहेछ नि त यो कोको बिच चाहिँ कस्तो छ, उहाँबाट हेरौँ न त पहिला। यस्तो रहेछ यो कोको बिच चाहिँ, यसरी बिचमा बस्ने यस्तो रहेछ हौ, ठिकै रहेछ। ल हामी चाहिँ यही जाने। अब अर्को लुगा चाहिँ फेरि यस्तो छ नि, लिपस्टिक लगाएन अरे बोकेको छु मैले। अनि हामी चाहिँ कोको अरू कुन पनि अघि त्यहाँ पर कुन पनि राम्रो। साथी हो, तपाईँहरूलाई पनि थाहा हुन्छ हामीले चाहिँ हाम्रो भिडियोले चाहिँ कतिलाई उयो के भन्छ
सायद त्यही भन्नु। इम्प्रेस मोटिभेसन मोटिभेट
इम्प्रेस भन्दा पनि आइडिया पनि हुन्छ भनेको क्या। आइडिया यहाँ पोखरा आउँदाखेरि थाहा भएन, कतिलाई थाहा हुँदैन नि त। अब हामी त टिकटक सर्च गर्दै आएको हो, त्यसरी मेरो पनि भनेर चाहिँ हामीले एउटा मेमोरिजको लागि पनि मेमोरी चाहिँ कैद गर्न चाहिँ हामीले भिडियो बनाएको हो साथी हो।
नलेज।
यस्तो रहेछ होइन, यहाँ चाहिँ पुरा ड्रेसहरू लाएर आउँदाखेरि चाहिँ दामी रहेछ नि, के गर्नु हाम्रो लुगा चाहिँ फेरि यस्तो छ, तर के छैन हामी राम्रो भिडियो आएकोमा।
भाइलाई
हे दोस्ती हम नहीं तोड़ेंगे,
पागल बनाएको
तोड़ेंगे हम नहीं तेरे साथ।
के गर्नु अब?
यो त लजाउँछ हौ, छ्या मलाई त लाज लाग्दैन यार। के छिटो एकछिन ढल्किन,
तिमी ढल्क यहाँ
यस्तो यस्तो उत्तानो सुत्न, उत्तानो सुत्न, उतै यसरी भनेको क्या।
डर लाग्छ तिमीलाई म गरिदिन्छु।
ल आउनु पर्दो रहेछ नि त उतादेखि चाहिँ घुम्नलाई, फेरि यतै आउनु पर्ने, ट्याक्सी भाडा पठाउ भाडा जोगिन्छ क्या यहीँ बस्यो भने चाहिँ। सो तपाईँहरू चाहिँ आउनुभयो भने चाहिँ यतैतिरको रेस्टुरेन्टमा रुम लिएर बस्नु होला है त। नेक्स्ट टाइम हामी आउँदाखेरि चाहिँ यही पोखरीको आसपास बस्ने भयौँ। हाम्रो पनि नजिकै छ, बट यहाँ चाहिँ अझै राम्रो हो। रेस्टुरेन्टको नाम चाहिँ के अरे? यो पनि राम्रो रहेछ क्या, यो उयोवालाहरू पनि रहेछ।
बिच अरे।
त्यो लाइनमा चाहिँ सब रेस्टुरेन्ट, तपाईँहरू जस्तो भन्नुहुन्छ। हामी चाहिँ कोको बिच भनेर सर्च गरेर आयौँ नि त, तर अझै पनि हेरेर चाहिँ त्यहाँनिर रेस्टुरेन्टमा जुन मन पर्यो त्यसमै बसे पनि भएछ। हामी चाहिँ हिँड्दै आएको यस्तो।
घान्द्रुकको।
सो गाइज, अब हामी आज बेलुका यहाँ पोखरा बसेर भोलि बिहान 11-12 बजी चाहिँ हामी चाहिँ घान्द्रुक जाँदैछौँ। अनि घान्द्रुकको पनि भिडियो म हाल्ने छु युट्युबमा। को लागि चाहिँ युट्युब त सब्सक्राइब गर्नु पर्यो नि त।